नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ शिव। एउटा हामी नयाँ भिडियो लिएर हजुरहरूमा प्रस्तुत भइसकेका छौँ। गत साता हामीले होन्डाको बाइकको बारेमा तपाईहरुलाई जानकारी दिएका थियौँ भने यो साता हामी तपाईहरुलाई स्कुटरको बारेमा जानकारी दिन्छौँ। सुरुमा सरलाई स्वागत गर्न चाहन्छु शिव दर्शन टिभीमा।
नमस्ते, मेरो राजु स्थापित, म चाहिँ यहाँ सेल्सम्यानको हिसाबले काम गर्छु,
हजुरको शुभ नाम बताइदिनुहोस् न। हाम्रो यो वज्र अटोमोबाइल्स भयो, यो हाम्रो चक्रपथमा रहेको छ।
अटोमोबाइल्स प्राइभेट लिमिटेड भनौँ न। हजुर,
के छ अहिले, के के अफरहरू आएको छ नयाँ वर्षमा?
अफर भनेको हाम्रो यो न्यु इयरको अफर, हाम्रो दसैँ, यो दसैँ तिहार जस्तै अफर आउने हो हाम्रो नयाँ सालको पनि। जस्तै म स्क्र्याचको बनाउँछु तपाईँलाई 4000देखि 1 लाखसम्मको। अनि कस्टमरलाई एउटा अप्सन हुन्छ फेरि, जस्तै अब तपाईँको 2 वर्षको लागि सर्भिसिङ लिने कि 2 वर्षको लागि सर्भिसिङ लियो भने त्यसमा तपाईँले पार्ट्स फेर्नु पऱ्यो, मोबिल फेर्नु पऱ्यो, त्यो पनि फ्री नै हुन्छ तपाईँको 2 वर्ष। अनि त्यो अफर चाहिँ त्यो स्क्र्याच कुपन चाहिँ पाउँदैन। जस्तै त्यो नलिकन फेरि 5 वर्षको लागि एमसी कुपन आउँछ हाम्रो 5 वर्षको लागि सर्भिसिङ फ्री भने, त्यो हजुरले किन्नु पऱ्यो भने 6000 रुपियाँ पर्छ। अहिले चाहिँ त्यो पनि हाम्रो फ्री आउँछ तपाईँको। जस्तै चिन्तामा एउटा चोइस गर्नुपर्ने हुन्छ कस्टमरले, स्क्र्याच कुपन लिने कि 2 वर्षको लागि सर्भिसिङ लिने कि नभए 5 वर्षको लागि सर्भिसिङ लिने।
त्यो मध्ये आफूले जुन छान्दा पनि भयो, एउटा मात्रै लिन पाइयो त्यसमा।
आफूले हजुर हजुर हजुर,
पक्कै पनि दाइ, अब के के छ अहिले? कुनै नयाँ स्कुटरहरू हाम्रोमा लन्च भएको छ कि पुरानै मोडेलहरू छ अहिले होन्डाकोमा?
पुरानो पनि छ हाम्रो, हुन त सबै अब नयाँ मोडेलै भयो, यिनीहरूको 24 मोडेलै हुन्छ।
हजुर
नयाँ मोडेलमा आएको एउटा डिओ स्कुटी छ 110मा एफआईमा चाहिँ, यसकै भर्जनमा फेरि अर्को नयाँ छ 125 स्मार्ट, जस्तै चाहिँ की हुँदैन तपाईँको, सबै रिमोट पनि हुन्छ।
हजुर, हुन्छ। अब चाहिँ अब देखाएर अब के के छ, अब उनीहरूको पर्सनल फिचर बताइदिनुहोस् न हामीलाई।
अब यो भनेको हाम्रो ग्राजिया भयो तपाईँको 125 सिसीकै, यो पनि हजुर एफआई सिस्टममै भयो हजुरको होइन।
हजुर,
यसको फिचर भनेको तपाईँको धेरै नै राम्रो छ अलिकति। जस्तै अब यो आएको त झन्डै 4-5 वर्ष, अलिक सबभन्दा बढी मार्केटमा पनि गर्छ हाम्रो ग्राजिया भनेको।
यसको माइलेज के छ त?
माइलेज भनेको त हजुरलाई अब कस्टमरको हाम्रो ऊ हेर्दाखेरि चाहिँ तपाईँको 50 प्लसै हुन्छ हाम्रो। अब नर्मल्ली चलाए पनि तपाईँको 45 त मजाले दिनुभयो, त्योभन्दा राम्रोसँग कम कसरी चलाउनुहुन्छ उहाँले कस्टमरको उसमा पनि भर पर्छ, त्यसले चलायो भने त 50 प्लस त मजाले हुन्छ तपाईँको।
यसको प्राइसको दाइ कति छ अहिले?
यसको प्राइस भनेको तपाईँको 2,82,900 पर्छ। यसमा पनि फेरि एउटा अर्को भेराइटी हुन्छ, जस्तै डिस्क ब्रेक भएको छ, यो चाहिँ नर्मलमा भयो, नन डिस्कमा डिस्क ब्रेक भएकोले पनि हजुरलाई 3,02,900 पर्ने।
हजुर,
यसमा फिचर भनेको चेन्ज भनेको तपाईँको यसमा चाहिँ अटो स्टप हुन्छ तपाईँको, यसमा चाहिँ स्मार्ट उसमा चाहिँ हाम्रो यो BX6 मोडलमा डिस्क ब्रेकमा चाहिँ यसमा चाहिँ तपाईँको अन अफ स्विच मात्रै भयो। यसमा सबभन्दा पछि राम्रो भनेको हाम्रो ग्राजियामा अहिलेसम्म स्कुटीमा आएको फर्स्ट टाइम हो यो ग्राउन्ड क्लियर 171 भनेको हाम्रो बाइकमा भन्दा पनि बढी नै छ। जस्तै यो भित्रको डिक्की भयो तपाईँको, यसमा सेन्सर हुन्छ फेरि 6वटा, जस्तै अब सर्भिसिङ सेन्सर भयो तपाईँको, स्ट्यान्डको सेन्सर भयो, यो मिटरको सेन्सर भयो।
तल खिच।
अर्को चाहिँ
र अर्को छ अब हामीसँग यसको, यो पनि कुन हो त? यसको बारेमा बताइदिनुहोस् न। अब
यो पनि हाम्रो ग्राजिया भयो, कलर मात्रै फरक भयो हजुरको होइन।
यो सेम भयो, कुन कुन कलरमा छ अहिले हामीसँग यो?
हजुर, एउटा यो यसमा हाम्रो यो एभाइलेबल भनेको अहिलेसम्म हाम्रो 4 कलर मात्रै आउँछ। यसमा 4 कलरमा चाहिँ एउटा येलो कलर भयो, ग्रे कलर, रेड कलर र नेभी ब्लू कलर।
आफूले तपाईँले उपयुक्त आफूले कुन कलर लाग्छ
हजुरले चाहिँ अब चोइस गरेर, जस्तै अब कुनै कुनै कस्टमर आउँछ न, मलाई चाहिँ यस्तो यस्तो बाटो छ, मलाई यो बाटोको लागि यो यस्तो कुन हुन्छ राम्रो चाहिँ त्यो भनेर आउने कस्टमरलाई चाहिँ हामीले कुन हुन्छ भने प्रायः जसोमा ग्राउन्ड क्लियर राम्रो भएको, जस्तै घाटाङको बाटोलाई धेरै राम्रो हुन्छ, अफरोडको लागि पनि। त्यसको लागि हाम्रो यो र यो चाहिँ उ गरिन्छ हाम्रो 125 सिसीको नयाँ आएको र ग्राजिया। यो पनि हाम्रो नयाँ आएको स्कुटी भयो एउटा 125 सिसीको डियो भन्ने, किन हाम्रो नेपालमा भनेको सबभन्दा बढी डिमान्ड गर्ने भनेको डियो, त्यो नामले नै तपाईँको धेरै राम्रै भयो। यसमा फिचर राम्रो भनेको तपाईँ किनभने यसमा चाहिँ की चाहिँ चाहिँदैन, सबै यो स्मार्ट
जे होस् यसबाटै गर्न मिल्यो सबै।
सबै, जस्तै अब की लक गर्ने, ह्यान्डल लक गर्ने, इन्जिन अफ गर्ने, तपाईँको होइन हजुरको स्कुटी कहाँ छ त्यो पनि हेर्न मिल्यो यसरी। अनि यसमा पनि फुल डिजिटल पनि भयो हजुर।
अलिकति डिजिटल भयो यो चाहिँ होइन त?
डिजिटलमा पनि कस्तो भने यसमा सबै हेर्न मिल्यो, हजुरले रेन्ज कति दिन्छ, एभरेज कति दिने होइन, हजुरले कति चलायो, अरू तपाईँको भाइले कति चलायो, त्यसमा सबै हेर्न मिल्यो। यसमा पनि 6वटा सेन्सर हुन्छ, जस्तै स्ट्यान्डमा सेन्सर भयो, डिजिटल मिटरमा पनि सेन्सर आउँछ, सर्भिसिङ सेन्सर भयो। यसमा चाहिँ हजुरलाई डिस्प्ले पनि आयो।
हाम्रो यो कति सिसीको हो त?
यो 125 सिसी हुन्छ तपाईँको। यसमा अर्को भेरिएन्ट भनेको तपाईँको त्यो अर्को पनि छ एउटा 110मै नयाँ आएको। यसमा सबभन्दा राम्रो पक्ष भनेको तपाईँको अब कुनै कुनैमा पेट्रोल राख्ने अवलोकन भइरहेको हुन्छ, जस्तै यसमा तपाईँको बाहिरै हुन्छ कि तपाईँको सबै चिजहरू। जस्तै अब तपाईँले फ्युल राख्नुपर्ने, भित्र डिक्की खोलिराख्नु पर्दैन, भित्र हाम्रो डिक्की पनि ठुलो हुन्छ यसको, झन्डै 18 लिटरको भयो। ट्याङ्कीको क्यापेसिटी भनेको हाम्रो 5.5, हरेकमा प्रायः जसो स्पिडमा हुने 5.5 भयो होइन। अनि यसको ग्राफिक पनि अलिकति चेन्ज छ कि तपाईँको, पहिलेको डियो र यसमा धेरै धेरै नै फरक भयो, ग्राफिक पनि चेन्ज भयो तपाईँको, सिस्टम चेन्ज भयो तपाईँको।
यसको प्राइस चाहिँ अहिले कति छ त?
यसको प्राइस भनेको हाम्रो अहिले मार्केट प्राइस भनेको तपाईँको 3,15,900।
जस्तै अब तपाईँले यसमा की चाहिँ चाहिँदैन, जस्तै यो यहीँबाट सबै अन अफ पनि गर्ने भयो हजुरको। यो कीलाई तपाईँले इन्जिन अफ गर्नुपर्ने, यहीँ बत्ती बाल्नुपर्ने हुन्छ। यो हाम्रो रेड कलरको बत्ती बालिसकेपछि तपाईँको यो की अफ हो, यो इन्जिन पनि अफ हो, यो सबै अफ हो। तपाईँले यो की लिएर गइसकेपछि तपाईँले केही गर्नै मिल्दैन, यो चलाउनु पनि मिल्दैन। जस्तै अब तपाईँले अब मार्केटमा अब कुनै ठाउँमा धेरै बेर रोक्नु पऱ्यो भने हजुरले ह्यान्डल लक गरिदिनु, अनि यसलाई एकचोटि रेड कलरको बत्ती बालिदिनु दुईचोटि। यस्तो भयो भने तपाईँलाई यो पुरै की अफ भयो, तपाईँको सबै केही गर्नै मिल्दैन कस्टमरले, अब चलाउनु पनि मिलेन, तपाईँ कसैले लानु पनि मिलेन, यो सबै लक भयो भनौँ न।
सुरक्षित भयो एकदम।
हजुर एकदमै सुरक्षित कस्टमरको लागि पनि।
यदि तपाईँहरू स्कुटर लिन चाहनुहुन्छ भने एकदमै यो डिजिटल भएर आएको छ अहिले, यो लिन सक्नुहुन्छ। यसको प्राइस कति भन्नुभएको थियो? 3 लाख मात्र, 3,15,900मा यो रहेको छ।
3,15,900।
अर्को छ अब हामीसँग,
अर्को भनेको एउटा यो आएको छ, यो चाहिँ एउटै कलर, यसमा चाहिँ 7 कलर आउँछ अहिले हाम्रो कहाँ अहिले अलिकति माथि आएको जस्तै red colour, black colour, silver colour होइन, ग्रे कलर आउँछ, नेभी ब्लू कलर आउँछ तपाईँको। यो पनि हाम्रो नयाँ आएको एउटा 110 सिसीको डिओ स्कुटीमा, यो पनि हाम्रो एफआई सिस्टममै भयो सबै चिज। यसमा पहिलेको डिओभन्दा पनि धेरै फरक भइरहेको छ। जस्तै यो तपाईँको व्हिली ठुलो भयो, पहिलेको 90 100को हुन्छ भने अहिले 90 12को आएको छ। अनि एउटा पहिलेकोमा चाहिँ स्प्रिङ सक हुन्छ, अहिले चाहिँ यो हाम्रो टेलकुक सक भनेर तपाईँको हाम्रो यसो ग्राजिया एभिएटरमा आउने जस्तै सक भयो हजुरको। यसमा पनि तपाईँको ग्राउन्ड क्लियर भयो सबभन्दा राम्रो, यो ग्याफिङ भयो। यसमा पनि डिजिटल मिटर, फुल डिजिटल मिटरै आउँछ यसमा पनि। हजुरले यसमा पनि सेन्सर हुन्छ, यस्तै जस्तै सर्भिसिङ सेन्सर भयो, स्ट्यान्डमा चाहिँ यसमा हुँदैन, तर अप्सन चाहिँ दिया हुन्छ स्ट्यान्डमा सेन्सर राख्नलाई चाहिँ हजुरलाई। त्यसको साउन्ड कस्तो मिठो हुन्छ भने। यसमा पनि हाम्रो 5 कलर भनौँ न, जस्तै यो येलो र ब्ल्याक भयो, तपाईँको ब्लू र ग्रे भयो, रेड ग्रे भयो, तपाईँको सिल्भर कलर भयो, अनि मेटालिक ग्रे भनेर एउटा कलर आउँछ तपाईँको।
यसको प्राइस चाहिँ कति छ अहिले?
यसको प्राइस भनेको हजुरको अहिले मार्केट प्राइस भनेको हाम्रो 2,69,900। ग्राजिया छ, यो आएको पनि हाम्रो झन् 5-6 वर्ष नै बढी भइसकेको छ। यो पनि 125 भयो हजुरको। यसमा हजुरलाई पनि यसमा डिस्क ब्रेक पनि आयो, तपाईँको येलो व्हिल पनि आयो, फुल डिजिटल मिटर आयो तपाईँको होइन। अनि यसमा भनेको तपाईँको अहिलेको नयाँ आएको एफआई इन्जिन र BS6 मोडेलमा र यसमा BS4 मोडेलमा फरक भनेको तपाईँको त्यसमा चाहिँ बाहिरै हुन्छ तपाईँको यो फ्युलको लागि चाहिँ, यसमा चाहिँ भित्र हुन्छ हजुरको। त्यसै ओपन गरिसकेपछि यो खोलेर हामीले पेट्रोल राख्नुपर्ने हुन्छ यसमा चाहिँ। यसको ग्राउन्ड क्लियर पनि सबभन्दा राम्रो छ, यसमा पनि 155 पनि छ, अरू स्कुटीभन्दा पनि अलिक बढी नै छ भनौँ न।
यसको प्राइस चाहिँ कति?
2,68,900 पर्छ यसको चाहिँ। एउटा यो डिओ स्कुटी छ हाम्रो पहिलेकै डिओ भनौँ न, यो चाहिँ BS4 मोडेलमा। यसमा चाहिँ तपाईँको सिस्टम भनेको त्यही हो, तपाईँको नर्मल सिस्टमै हुन्छ यसमा। यसमा पनि फुल डिजिटल मिटरै आयो हजुरलाई होइन। यसमा चाहिँ तपाईँको डिस्क ब्रेक आउँदैन। यसमा चाहिँ कलर आउनु भनेको हाम्रो 7 कलर हो यसमा पनि तपाईँको। यसको प्राइस भनेको तपाईँको 2,31,900 पर्न आउँछ तपाईँको। के भयो भन्ने तपाईँको सबभन्दा बेस्ट स्कुटी भनौँ न हाम्रो होन्डाको। यसमा भनेको बडी कभर सबै मेटलको हुन्छ हजुरलाई। यसमा व्हिल पनि ठुलो भयो, 90 12कै भयो, सक पनि तपाईँ टेलको सक भनेर राम्रै सक आयो यसमा पनि। यो सबै मेटलको हुन्छ हजुरको। यसमा पनि डिजिटल मिटर आयो, तर यसमा चाहिँ डिजिटल मिटर पनि हाफ मात्रै भयो तपाईँको। यसमा यो ग्यापिङ पनि राम्रै भयो हजुरको, ग्राउन्ड क्लियर राम्रो भयो होइन। यसमा BS4 पहिलेको हाम्रो यो ग्राजियामा जस्तै भित्रै हुन्छ यसको पेट्रोलको ट्याङ्की चाहिँ, जस्तै यसो खोलेर राख्नुपर्ने पहिले जस्तो। मेन हजुरले बलियो स्कुटी केहीबाट चाहियो भने यसमा किनभने सबै मेटल हुन्छ क्या तपाईँको। अरू भनेको सबै प्रायः जसो फाइबर आउँछ यसमा। यो एक्टिभामा मात्रै हो हजुरको फुल बडी कभर मेटल भनेको। यसको प्राइस भनेको तपाईँको 2,47,900 पऱ्यो ड्रम ब्रेकमा। डिस्क ब्रेकमा लियो भने तपाईँको 2,57,900। यो सोरुमको लोकेसन भनेको तपाईँको यो नारायण गोपाल चोकबाट अलिकति तल, जस्तै अब वज्र अटोमोबाइल्स प्राइभेट लिमिटेड भन्ने छ। यसमा हाम्रो अहिले नयाँ सालको अफर भनेको तपाईँको 4,000देखि 1 लाखसम्म स्क्र्याच कुपन भइहाल्यो हजुरको। अनि कस्टमरलाई एउटा अप्सन हुन्छ, जस्तै तपाईँको 2 वर्षको लागि सर्भिसिङ लिने कि 5 वर्षको लागि सर्भिसिङ लिने कि, तिनवटामा एउटा चोइस गर्नुपर्ने हुन्छ हजुरले। अब 2 वर्षको लागि सर्भिसिङ लियो भने हजुरले मोबिल स्प्रे पासहरू फेर्नु पऱ्यो भने त्यो पनि फ्री भयो। त्यसमा चाहिँ कम्पनीको नेम हुन्छ एउटा सानो, उहाँले कम्पनीको नेम अनुसार चल्यो भने तपाईँले मोबिल फेर्नु पऱ्यो भने फ्री भयो, जस्तै सामान स्प्रे पास फेर्नु पऱ्यो भने फ्री भयो। त्यो चाहिँ कम्पनीको नेम अनुसार ठ्याक्क हुनुपर्ने हुन्छ। जस्तै अब 8,000 किलोमिटर, 4,000 किलोमिटर, त्यसै कम्पनीको नियम अनुसार ठ्याक्क मिल्यो भने हजुरको बाइचान्समा ड्यामेज स्यामेज भयो, त्यो लड्यो त्यसको पनि क्लेम गर्न मिल्छ, त्यो चाहिँ फ्री नै हुन्छ हजुरलाई। त्यो कम्पनीको नियम अनुसार चल्ने ठ्याक्कै यति किलोमिटर यति हुनै पऱ्यो भने ठ्याक्क कम्पनीको नियम हुन्छ, त्यो पुरा भयो भने हजुरलाई सबै फ्री नै हुन्छ यसमा 2 वर्षलाई सर्भिसिङ लियो भने। अब त्यो नलिकन तपाईँले 5 वर्षलाई सर्भिसिङ पनि लिनु पाइयो। जस्तै 5 वर्ष सर्भिसमा तपाईँले स्प्रे पासमा 10% छुट हुन्छ, जस्तै मोबिल सोबिल फेर्नुपर्नेहरू अरूको हरेकको सामानमा पनि 10% छुट भयो। त्यो हामीले किन्नु पऱ्यो भने हजुरले 6,000 रुपियाँ जति पर्छ त्यो 5 वर्षको लागि सर्भिसको लागि अहिले चाहिँ त्यो पनि लिन सक्नुहुन्छ हजुरहरूले।
आफूलाई उपयुक्त हो भने तपाईँहरूले यहाँबाट अफर लिन सक्नुहुन्छ। कहिलेसम्म जारी रहन्छ सर यो?
यो हाम्रो भनेको तपाईँको एक महिनाको लागि आएको थियो अस्ति 9 तारिकदेखि अप्रिलको, अब यो हाम्रो 26 तारिकसम्म हुन्छ।
यो अवसर तपाईँहरू नगुमाउनु होला। र अन्त्यमा के भन्न चाहनुहुन्छ पनि भन्न सक्नुहुन्छ।
अन्तिममा भनेको हजुरले कसैले अब स्कुटीहरू बाइकहरू के यसो चाहियो भने हाम्रो कहाँ एकचोटि सोरुममा आएर भिजिट गर्नु होला। जस्तै हाम्रो सोरुमको बारेमा, हाम्रो स्कुटीको बारेमा बुझ्नु पनि सक्नुहुन्छ हजुरले होइन राम्रोसँग। अब यहाँबाट भन्दा पनि हजुरले डाइरेक्ट आएर हेऱ्यो भने चाहिँ तपाईँको यसको बारेमा सबै बुझ्नु पनि हुन्छ। यसको प्राइसहरू भयो तपाईँको होइन, हामीले दिने सुविधाहरू भयो तपाईँको, कस्टमरलाई दिने के के दिन सकिन्छ त्यो सबै हामीले यहीँ सोरुमबाटै गर्नु मिल्यो। एकचोटि यसो आएर भिजिट चाहिँ गरिदिनु होला हाम्रो।
यदि हजुरहरू होन्डाको बाइकको पनि भिडियो हेर्न चाहनुहुन्छ भने हामी लिङ्क राख्नेछौँ, तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस् सर, धन्यवाद।
हस् सर।